है यो
Hello, good evening everyone. Welcome to our Easy My Learning platform. आज हामी सेन्ट जेभियरको मोडल सेटको सेट नम्बर 7 र 8 को बायोलोजी क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेछौँ। ल, let's start है। क्वेसन नम्बर 31 यसमा के भनेको छ भने a patient is generally advised to specially consume more meat, lentils, milks and egg. यसमा के छ भने पेसेन्टलाई के योहरूमा पाइने केही कुरा होला, के हुन्छ meat, sorry, question number 31 के छ भने पेसेन्टलाई चाहिएको छ मिट, लेन्टिल्स र मिल्क एन्ड एग। योमा केही प्रोटिन, कार्बोहाइड्रेट या भिटामिन्स केही होला जुन चाहिँ पेसेन्टमा कमी भइरहेछ। त्यही भएर पेसेन्टलाई के सजेस्ट गरिरहेछ भने योहरू बढी मात्रामा खानु, नर्मल भन्दा हल्का बढी खानु, किनभने उन पेसेन्टमा केही कमी भइरहेछ। अब मिट, लेन्टिल्स र मिल्कहरूमा मेनली पाइने भनेको प्रोटिन हो के, प्रोटिन सबभन्दा बढी। अब मिटहरूमा अरू नै पाउँछ कार्बोहाइड्रेट, जस्तै मिल्कमा हाम्रो क्याल्सियम, प्रोटिन अनि अझै अझै पाउँछ, तर योमा स्पेसिफिक दिएको छ कि, त्यही भएर सबमा अलग अलग एमाउन्टमा पाउँछ। कार्बोहाइड्रेट नै पाउँछ, हाम्रो आइरनहरू नै पाउँछ, तर अलग अलग एमाउन्टमा पाउँछ कि। अब त्यही भएर तिमीलाई बढी अप्सनमा दिएको छ भने योहरूमा यो हेर्नु के, सबभन्दा प्रोटिन कमीको लागि यो लेन्टिल्स दाल हो के, खासमा यो दाल हामी खान्छौँ नि दाल, यो डिफ्रेन्ट टाइप्सको दाल हो के लेन्टिल्स। अब यो हेऱ्यो भने बित्तिकै के बुझ्नु भने प्रोटिनको कमी भइरहेछ र पेसेन्टलाई के गर्ने हो भने प्रोटिनको कमीको कारणले योहरू सजेस्ट गरे हो। भनेपछि यो अप्सनमा कुनले प्रोटिनको कमीले हुने कुन रोग हो त? योमा हेर रिकेट, हजुर
बी नम्बर हो सर।
यस बी नम्बर हो है। हाम्रो जुन रिकेट हुन्छ, यो रिकेट हुने हाम्रो भिटामिन डी को कमीले हो, भिटामिन डी को कमीले। ओके, अनि अर्को जुन छ बी नम्बरमा क्वासियोर, यो चाहिँ बी अप्सन जुन छ क्वासियोर कोर, यो चाहिँ हाम्रो प्रोटिनको कमीले हुने हो है। भनेपछि अप्सन ए यसको के हो त? Right option B. Okay, र एनिमिया हाम्रो हुने फोलिक एसिड, जसलाई चाहिँ भिटामिन सी पनि भन्छ है, Sorry vitamin B12। Vitamin C भनेको स्कर्बीको लागि हो, स्कर्बी Scurvy is vitamin C, vitamin C, vitamin C है।
सर स्कर्बी भनेपछि
र जुन हाम्रो एनिमिया छ यो चाहिँ फोलिक एसिडको कमी हो। Folic acid is vitamin B12 को अर्को नाम है, भिटामिन B12 को है, B12 को अर्को नाम is anaemia. Okay, अब स्कर्बी भिटामिन सी को हो भने, अनि रिकेटेसिया भिटामिन डी का जेनरली भन्छ नि बच्चाहरूलाई बिहानको घाम देखाउनु पर्छ, यो रिकेटेसिया हुन्छ क्या, खुट्टा त्यो बाङ्गिने हुन्छ। अब योहरू भयो भने जस्तै योमा पनि मिल्क खान भन्छ, योमा पनि मिल्क खान भन्छ, तर यो जुन छ नि दाल, पल्स, मिट, योहरू एमाउन्ट भन्दैन क्या यिनीहरूमा। त्यही भएर मेन अप्सन यसको के हो त? क्वासियोरकोर। ओके, त टिटानस डिजिज जुन छ, टिटानस थाहा छ कसैलाई के हो?
सर यो के भन्दैछ रस्टहरूबाट,
केही कुराले रस्ट हाम्रो जुन काटिन्छ नि धारिलो सामानहरूले काटेपछि के भन्छ टिटानसको सुई लाउनु, त्यही हो। यो टिटानस मेनली रस्टहरूमा पाउँछ कि एउटा, यस ब्याक्टेरियल हो है, यो चाहिँ ब्याक्टेरियल हो, एउटा रस्टहरूमा पाउँछ एउटा ब्याक्टेरिया,
क्लोस्ट्रिडियम।
यस क्लोस्ट्रिडियम टेटानी है, क्लोस्ट्रिडियम टेटानी है, यो ब्याक्टेरियाले गराउँछ tetanus. So it is a bacterial. Okay, next question, question number 33 है। Kind of epithelium in inner lining of blood vessel, के ब्लड भेसलको भित्र कुन इपिथेलियमले लाइन गर्छ भनेर सोधेको छ क्वेसन नम्बर 33 मा। क्वेसन नम्बर हजुर हजुर
Squamous epithelium.
B. ल यो के हो भने स्क्विमस इपिथेलियम हो के। अब यो के भन्छ स्क्विमस इपिथेलियम जुन छ त्यो अझै कहाँ कहाँ पाउँछ भने एल्भियोलीमा पाउँछ के, डिओएन्सको यसको चाहिँ स्क्विमस इपिथेलियल है, इपिथेलियम यो भनेको पेमेन्ट लाइक हुन्छ क्या, यसलाई also known as AKA pavement epithelial पनि भन्छ क्या, एके भन्छ अल्सो नोन है पेभमेन्ट इपिथेलियम।
पेभमेन्ट इपिथेलियम के हो भने टाइल्स जस्तो देखिन्छ क्या, जस्तै ठ्याक्क मिलेको हुन्छ सेपहरू, यसरी यसरी मजाले सेप मिलाएर बसेको हुन्छ क्या पेभमेन्ट स्क्वेमस इपिथेलियम। त्यही भएर यसलाई पेभमेन्ट इपिथेलियम पनि भन्छ। र यो पाउँछ कहाँ कहाँ भने यो पाउने हाम्रो blood vessel, alveoli, blood vessel, blood भेसल्सहरूमा है, भेसल्स। अनि अझै हाम्रो पेरिटोनियमको इनर लाइनिङमा नि पाउँछ है, पेरिटोनियम यो है, यति थाहा पाउनु पर्यो। अर्को यो जुन क्युबोडियल छ, क्युबोइडल इपिथेलियल छ, क्युबोइडल चाहिँ कहाँ कहाँ पाउँछ भने क्युबोइडल हेर्ने बित्तिकै के भन्नु भने डक्टहरूमा पाउँछ कि। नर्मली जुन पनि डक्टहरू छ, डिफ्रेन्ट डक्टहरू हाम्रो बडीमा के के हुनसक्छ, स्यालिभरी ग्ल्यान्ड हुनसक्छ, अझै डिफ्रेन्ट जस्तै ओभरीहरू पनि छ है। यो पाउने भनेको ओभरी, जहाँबाट हर्मोन या केही कुरा सेक्रेट हुन्छ क्या नर्मली, यो त्यहीँ पाउँछ, हर्मोन या इन्जाइमहरू त्यहाँ चाहिँ क्युबोइडल पाउँछ है। क्युबोइडल कहाँ कहाँ भयो त? ओभरी भयो, अझै के हो त? स्यालिभरी है, स्यालिभरी ग्ल्यान्ड। ओके, अनि अझै के त? कोलुमनार। कोलुमनार पाउने हाम्रो कोलुमनार भनेको यसको सेप लामो हुन्छ, मतलब ब्रेथ लेन्थ जुन छ नि लामो हुन्छ ब्रेथभन्दा। This is column like column. यो रो म्याथमा पढायो होला, यताबाट यता गयो भने रो, this is तलमाथि is column. Columnar भनेको कोलुम ठुलो, कोलुमनार is ठुलो हुनु, यो this is columnar. अब कोलुमनार कहाँ कहाँ पाउँछ भने मेनली जिआइटी क्या। जिआइटी भनेको के हो त? हाम्रो माउथदेखि एनससम्मको जुन ट्र्याक्ट छ, this is GIT, gastro intestinal tract. Yoma stomach भयो, इन्टेस्टाइन भयो, त्यस्तै हो क्या। अनि अझै किडनीहरूमा नि पाउँछ, तर मेनली स्टोमक, इन्टेस्टाइन या जिआइटी लेखा है, जिआइटी। ल अर्को चाहिँ सिलिएटेड, सिलिएटेड कोलुमनार। यो कोलुमनारमै सिलिया हुनु हो, माथि माथि जस्तै यो कोलुमनार छ यो माथि माथि cilia. Okay, this is columnar, sorry ciliated columnar है। अब सिलिएटेड कोलुमनार कहाँ कहाँ पाउँछ त? सिलिएटेड कोलुमनार हाम्रो mainly fallopian tube, fallopian tube, fallopian tube याद छ? मैले पढाउने बेला भनेको थिएँ ओभरीमा यो जब जब ओभम आउँछ अनि यसले चाहिँ मुभमेन्ट गराउँछ। अब मुभमेन्ट त त्यतिकै हुँदैन, यो त मोटाइल होइन, ओभम मोटाइल भनेको थियो त फिमेलमा, sperm is motile but not ovum. अब यसलाई त पनि त मोटिलिटी चाहियो भनेपछि फ्यालोपियन ट्युबमा सिलियाहरू हुन्छ के, जसले चाहिँ यसलाई ट्रान्सफर गर्छ के यहाँदेखि यतासम्म। Okay, this is fallopian tube. अझै भास डिफ्रेन्सिया के, जुन हाम्रो मेल रिप्रोडक्सनमा पाउँछ, भास FAFERENTIA, भास डिफ्रेन्सिया। अनि ट्र्याकियाहरूमा नि हुन्छ क्या। ट्र्याकिया, फेरि ट्र्याकिया भनौँ भने अर्को हुन्छ क्या, स्युडो स्ट्रेटिफाइड मा ट्र्याकिया हुन्छ, ट्र्याकिया सरी ट्र्याकियामा पाउँछ यो चाहिँ स्युडो स्ट्रेटिफाइड, तर ट्र्याकियामा सिलेटेड कोलुमनार नै पाउँछ क्या कुनै कुनै ठाउँमा है। अब ट्र्याकिया भन्ने बित्तिकै यो आउने बित्तिकै तिमीहरू यो लगाइदिन्छौ, त्यही भएर यो पनि लेखिदिएँ ल। अब अर्को, which of the part of brain involves in regulation of body temperature. अब बडी टेम्परेचर रेगुलेसन भनेको के हो त? हाम्रो शरीर के गर्ने त? तातो गरम या के भन्छ कुल गराउने, यो काम चाहिँ कसको हो त भनेर सोधेको छ त। अब ब्रेनमा जुन पार्ट हुन्छ डिफ्रेन्ट, त्यो मध्ये एउटा पार्ट हुन्छ कि हाइपोथ्यालामस भनेर। 34को एन्सर is D, यसको एन्सर डी। ल अनि योमा यसको एन्सर के हो त? हाइपोथ्यालामस है। हाइपोथ्यालामस के हो त? ठ्याक्क होइन, यो ब्रेन छ भने यो ब्रेनको यहाँ हुन्छ क्या, यो थ्यालामस यहाँ पार्ट हुन्छ, यो तल हुन्छ कि हाइपोथ्यालामस भन्ने पार्ट, त्यसले चाहिँ हाम्रो बडीमा टेम्परेचर रेगुलेसनको काम गर्छ क्या। अब हाइपोथ्यालामसको अर्को काम के के हो त? हाइपो
अर्डर दिनु काम हो सर।
हजुर हजुर,
यसको काम अरू अर्डर दिनु हो अरू अरूलाई, सेरिब्रमले तिनीहरूलाई।
यिनीहरू यसले चाहिँ मास्टर अफ मास्टर ग्ल्यान्ड हो क्या। मास्टर अफ ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ?
हो।
पिट्युटरी ग्ल्यान्ड हो नि हाम्रो मास्टर अफ ग्ल्यान्ड।
त्यसको पनि मास्टरलाई हाइपोथ्यालामस।
यो त्यसको पनि मास्टर हो क्या। पिट्युटरीले सबलाई कन्ट्रोल गर्छ, तर हाइपोथ्यालामसले त्यसलाई कन्ट्रोल गर्छ क्या। जसलाई कि बाबाले सब घरको हरेक फ्यामिलीको मेम्बरलाई कन्ट्रोल गर्छ र मामुले एउटाले पुरा बाबालाई कन्ट्रोल गरिदिन्छ है। त्यस्तै भयो। हाइपोथ्यालामस हाम्रो के भयो त? टेम्परेचर, टेम्परेचर अझै हङ्गर, अनि यसको अर्को काम भनेको थर्स्ट है।
अनि यसको हर्मोनल काम त भनिने छ कि पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गर्ने।
ए भुत प्यास।
अब पिट्युटरी ग्ल्यान्डमा धेरै निस्किन्छ कि हाम्रो जुन अक्सिटोसिन हर्मोनहरू भन्ने जुन हुन्छ, गोनाडोट्रोपिनहरू सब यसले कन्ट्रोल गर्छ क्या, सबको कर्ता यही हो। अनि अर्को चाहिँ अब मेडुला अब्लङ्गाटाको के हो भने फङ्सन भने स्निजिङ, जुन हाम्रो कन्ट्रोलमा छैन त्यो कामहरू क्या, हार्टबिटहरू, स्निजिङ भयो, त्योहरू चाहिँ मेडुलाटा अब्लङ्गाटाले काम गर्छ।
इन्भोलन्ट्री वाला कुराहरू।
इनभोलेन्ट्री, यस, मेडुला अब्लङ्गाटा, यो आदि लेखिदिन्छु बुझिहाल्छौ। स्निजिङ भयो, हार्टबिट भयो, इन्भोलेन्ट्री काम के, भोलिन्टरी काम। अनि चाहिँ सेरेबेलमको के के काम हो त भन त? सेरेब्रम, सरी, सेरेब्रमको पहिला सेरेब्रमको के काम हो त? जति पनि हामीले बुझेको के ब्रेनको काम हामी मेनली के बुझ्छौँ त? इन्टेलिजेन्स, थिङ्किङ, बोल्ने, मेमोराइजेसन सब यसको काम हो क्या। थिङ्किङ, मेमोरी, अनि यो चाहिँ यसको स्पिच, बोल्ने क्या, भोक्याबुलरी, यो सब यसको काम हो। अनि अर्को चाहिँ सेरेबेलम के, हिँड्ने,
Body balance.
cerebellum, Yes, body balance क्या, बडी ब्यालेन्स। ल, यसको काम यति छ है। नेक्स्ट क्वेसन हाम्रो एन्टिबायोटिक वाज कोइन्ड बाई, हेर यहाँ तिमीलाई हजुर सलमान व्याक्सम्यान, सलमान व्याक्सम्यान डी नम्बरको।
Selman Waksman.
तर यसमा तिमीलाई एन्टिबडी वाज डिस्कभर्ड बाई भनेको भए के हुन्थ्यो त एन्सर?
Pasteur.
हजुर हजुर,
Pasteur.
C हुन्थ्यो है, एलेक्जेन्डर फ्लेमिङ हो क्या यसको चाहिँ। यदि कोइन्डको ठाउँमा डिस्कभर भनेको भए यो फ्लेमिङ हुन्थ्यो, तर यहाँ कोइन्ड भनेको छ क्या, त्यही भएर सलमान व्याक्सम्यान हुन्छ क्या। अब जेनरली सोध्ने भनेको तिमीलाई डिस्कभर नै सोध्छ मेनली, तर कुनै कुनै बेला कोइन सोधिदिन्छ। अब कोइन सोध्यो भने सलमान व्याक्सम्यान याद राख, यसको डी भयो। तर यदि डिस्कभर सोधेको भए, फ्लेमिङ है, एलेक्जेन्डर फ्लेमिङ है त, अप्सन सी हुन्थ्यो है यदि डिस्कभर सोधेको भए। अनि पास्चरले के गरेको छ याद छ कसैलाई? पास्चराइजेसन पढाएको थिएँ मैले।
Purity of milk.
यस, पास्चराइजेसनमा टेम्परेचर भनेको थिएँ, टेम्परेचर याद छ कतिलाई कसैलाई?
होइन।
Yes, sir.
योमा 63 डिग्री टेम्परेचर 30 मिनटको लागि है, टेम्परेचर is important. यसले के गर्छ भने प्युरिफिकेसन गर्छ क्या, प्युरिफिकेसन पास्चराइजेसनको लागि हो यो। Pasteurization
60 degree Celsius for 30 minute भन्नुभयो।
63, 63, 63, 62 है, sorry, 62 degree for 30 minute, not 63। Okay, this is a Pasteur
तर अस्ति अप्सनमा 60 डिग्री मात्रै थियो।
हो र होइन होला,
60 degree for 30 minutes.
Update है, त्यहाँ 60 डिग्री लेखाएको छ भने 62 डिग्री भन्नु
60देखि 65को रेन्जमा आउनु पर्यो जस्तो छ नि सर।
रेन्जमा हो यो एक्ज्याक्ट। यस, रेन्जमा चाहिँ भने होला मैले, रेन्जमा 60देखि 65सम्म रेन्जमा भने होला, तर एक्ज्याक्ट भन्नुपर्ने 62 डिग्री 30 मिनटसम्म। र अर्को पनि छ क्या यो 30 डिग्री सरी मिनट है, अनि अर्को पनि छ क्या 72 डिग्री 15 मिनटसम्म, यो नि छ क्या, दुईवटा छ है। ओके,
दुईटा थियो।
यस, ओके ल अर्को अनि अर्को साइन्टिस्टको कुन छ इडवार्ड जेनर है। इडवार्ड जेनर को हो भने जस्ट याद राखिरहेको फादर अफ इम्युनोलोजी हो। र अर्को चाहिँ यसले गरेको भने स्मल पक्स जुन छ नि, स्मल पक्स,
अँ,
Chicken pox, small pox.
यस यस यस, त्यसको भ्याक्सिन बनाउने मान्छे हो क्या, स्मल पक्स भ्याक्सिन।
ए,
यसरी एबिसिडी लेखिदिरहेको छु।
Father of के भन्नुभयो sir?
Father of immunology, immunisation के, ल फादर अफ इम्युनोलोजी यसरी अप्सनमा लेखिदिन्छु, मतलब यो ए हो, ए को डिस्क्रिप्सन हो, बी को डिस्क्रिप्सन हो, यसरी लेखिदिन्छु ल।
A
टाइम नै थोरै छ, पुरै नाम लेख्नुभन्दा बुझिहाल्छौ नि।
ल।
अँ,
ल 36 नम्बरको भन त, not a feature of Annelida. एनेलिडामा के पाइँदैन यो मध्ये हेर त, क्लोज सर्कुलेसन सिस्टम छ कि छैन?
अँ,
एनेलिडाको छ है, क्लोज सर्कुलेसन छ। एनेलिडाको तिमीहरूले डिटेलमा डिस्क्रिप्सन पढायो होला। एनेलिडाभित्र के पढाएको थियौ? अर्थवर्मको पढाएको थियौ कि थिएनौ?
अर्थवर्ममा क्लोज सर्कुलेसन थियो, सेगमेन्टेसन थियो, सिडोसिलम
थियो।
थियो।
थियो त?
थिएन।
थिएन।
सिडोसिलम थियो त? थिएन है। This is not a feature भनेपछि। अनि भेन्ट्रल नर्भ कोड, भेन्ट्रल अर्को के थियो?
थियो।
सोलिड, सोलिड हो कि हलो?
सोलिड हो।
यस, भेन्ट्रल र सोलिड हुन्छ है, याद राख्नु, सोध्ने त्यही कुरा हो। ल, 36 के हो त?
डोर्सल हलो।
डर्सल होइन, भेन्ट्रल। हाम्रो छ डर्सल है।
होइन,
हाम्रो बडीमा भेन्ट्रल भनेको कुन साइड, अगाडिको साइड हो कि पछाडिको साइड हो त्यो भन्नु त? भेन्ट्रल।
अगाडि।
यस।
अगाडिको।
अगाडिको।
यस, अगाडिको। डर्सल चाहिँ पछाडिको। हाम्रो स्पाइनल कोड जुन गइरहेछ त्यो चाहिँ कुन अगाडि छ कि पछाडि छ हाम्रो?
पछाडि छ।
पछाडि।
हाम्रो पछाडि छ र हाम्रोमा जस्ट अपोजिट हुन्छ क्या। हाम्रो डर्सल र होलो हो हाम्रोमा भनेपछि अर्थवर्ममा के छ त? जस्ट अपोजिट क्या, भेन्ट्रल र सोलिड क्या, बुझ्यो? भेन्ट्रल म भुँडी भनेर सम्झिन्थेँ, भेन्ट्रल साइड भनेको भुँडीको साइड, भुँडी जुन साइड छ त्यो अगाडिको साइड, यसरी सम्झिन्थेँ मैले। तिमीहरू सम्झाएको छु भने राम्रो छ। ल, 36को सी है, no confusion?
No sir.
Okay, ल 37 नम्बरको के हो त? अब इभोल्युसन हिस्ट्री अफ अर्ग्यानिजम। अब Evolution, yes, C, no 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 no, not a C, phylogeny हो क्या।
C. बी नम्बर सर.
यसको हजुर?
बी नम्बर भने।
होइन होइन, यसको ए हो क्या। एन्सेस्ट्री भनेको त्यो भइहाल्यो क्या। यसको फ्यामिलीको लिङ्केज भनेको भए जस्तै अब फ्यामिलीमा आउँछ कि पछि तिमीहरू पढ्छौ कुकुरबिटेसिया, यस्तै यस्तै फ्यामिलीहरू आउँछ क्या। फ्यामिलीको लिङ्केज भनेको बुझ्यो भने त्यो चाहिँ यसको एन्सर चाहिँ सी, सरी कति नम्बर, 37 नम्बरको एन्सर चाहिँ ए भयो। Answer is A.
Sir, त्यो के भन्छ, प्योर ड्राफ्ट, प्योर ब्ल्याक यस्तोहरू होला।
No no no, त्यो होइन क्या। यसको चाहिँ प्योर ब्ल्याक प्योर त्यो त उता गइहाल्यो क्या, क्रोमोजोममा तिमी जेनेटिक्समा गइहाल्यो। यो चाहिँ इभोल्युसनरी हिस्ट्री क्या। इभोल्युसन के बुझ्छौ तिमीहरू भन त? इभोल्युसन
उत्पत्ति।
त्यो के भन्छ, एउटा डिफ्रेन्ट टाइम पछि हाम्रोमा चेन्ज आउनु हो क्या। अब इभोल्युसन भइरहेछ, this is phylogeny क्या। अब इभोल्युसनरी हिस्ट्री लिनु, पुरै हिस्ट्री नै फाइलोजेनी हो भने एन्सेस्ट्रोलोजी के हो त? तिम्रो फादर क्या। जस्ट म एउटा स्पेसिस लिइरहेको छु, मानौँ मङ्की लिइरहेको छु भने मानौँ यो मङ्कीको हजुर बाउ, त्यसको पनि बाउ, त्यसको म हिस्ट्री लिइरहेको छु, त्यो कस्तो थियो, त्यो कस्तो थियो, त्यस्तो हिस्ट्री लिइरहेको छु भने त्यसलाई एन्सेस्ट्रोलोजी भन्छ, लिङ्केजहरू देखाइरहेको छु भने। अनि चाहिँ पेलेन्टोलोजी भनेको के हो त? त्यो के फोसिल, फोसिल थाहा त? फोसिल्स के हो?
फसिल।
हजुर हजुर, भन त। यो रेमिनेन्ट हो क्या। जस्तै अब पुरानो जमानामा कुनै अर्ग्यानिजम थियो, त्यो अहिले छैन र त्यसको हड्डीहरू या केही पार्टहरू बचेर बसेको छ, त्यस्तो स्टडीलाई त्यो लिएर हामी के भन्छ त्यसको इभोल्युसन हिस्ट्री हेर्छौँ भने त्यसलाई चाहिँ पेलेन्टोलोजी भनिन्छ क्या। फोसिललाई लिएर त्यसलाई चाहिँ पेलेन्टोलोजी भन्छ।
प्रिजर्भ।
हजुर हजुर।
धेरै दिनसम्म प्रिजर्भ भएको हुन्छ, धेरै साल।
यस, धेरै दिनसम्म, यस, त्यसलाई चाहिँ फोसिल भन्छ। त्यो फोसिललाई कन्सिडर गरेर हामी स्टडी गर्छौँ भने evolution, this is paleontology. Okay, अनि ओन्टोलोजी के हो त? अब योभन्दा अगाडि के, जस्तै अब ठ्याक्क फर्टिलाइज भइसकेपछि के इम्ब्रोयो बन्यो, इम्ब्रोयोबाट एउटा डेभलप्ड एडल्टहुडसम्म बन्नलाई, एडल्टहुडसम्मको डेभलपमेन्टलाई, डेभलपमेन्ट is ontology के, सरी ओन्टोजेनी, ओन्टोजेनी है। 37को एन्सर ए। तर सबै सबै डिस्कस गरिसके, कुनै कन्फ्युजन छ यो चारवटा अप्सन मध्ये?
छैन सर।
होइन।
ठिक छ है। ल, अब क्वेसन नम्बर 38 है।
Helper T cells.
Yes, helper T cell. HIV एड्समा generally के हुने हो थाहा छ? जुन हाम्रो इम्युन सिस्टम हुन्छ नि, त्यसलाई सप्रेस गरिदिन्छ क्या। जुन हेल्पर टी सेल के हो त थाहा छ? हाम्रो लिम्फोसाइट नै हो क्या T sale. 38 question नम्बरको एन्सर चाहिँ डी भयो। अनि चाहिँ जुन हाम्रो एचआइभी एड्समा के हुन्छ भने यसले चाहिँ हाम्रो डब्लुबिसीलाई इफेक्ट पार्छ क्या। डब्लुबिसीको पनि स्पेसिफिक सेल भन्यो भने डब्लुबिसीलाई लो गर्छ क्या। यसको पनि स्पेसिफिक सेल हेर्ने हो भने कुन छ? लिम्फोसाइट क्या, लिम्फोसाइटलाई। अब लिम्फोसाइटमा पनि दुईटा सेल छ, बी सेल र टी सेल। यसले चाहिँ इफेक्ट गर्ने भनेको हेल्पर टी सेल क्या, हेल्पर टी सेल हेल्पर टी सेललाई इफेक्ट गर्छ एचआइभी एड्स, एचआइभी भाइरसले, एचआइभी भाइरस। ल answer D. Okay, the blood calcium level is lowered by deficiency of
B number.
D number not.
खालि Second number भनिरहेको छु सर।
हजुर के भन्नुभयो?
सेकेन्ड नम्बर भनेको।
ए क्याल्सिटोनिन होइन है, म भनिरहेको छु। यसको एन्सर चाहिँ ए हो है, यसको एन्सर चाहिँ ए हो। 39 को एन्सर चाहिँ
तर उसले त रेज गर्छ, ब्लड क्याल्सियम लेभल रेज गर्छ प्याराथर्मोनले।
होइन, त्यसले फोस्फोरस अरे त बोनको लागि यो पाराथाइरोइड।
Okay okay okay, let me explain है, त्यसपछि भन्नु।
पाराथाइरोइड।
ओके, पहिला एक्सप्लेन गर्नु त। अनि योमा क्वेसनमा सोधेको के छ त्यो पहिला बुझ के। Parathormone level is lowered by deficiency के। मलाई हर त्यो सरी प्याराथर्मोन भन्छु, ब्लड क्याल्सियम, ब्लडमा क्याल्सियम लेभल कम गराउनु छ के, कुन हर्मोन चाहिँ कम गर्यो भने, कुनको मात्रा लेभल कम हो भने क्याल्सियम लेभल पनि कम हुन्छ क्या, कुन हर्मोनको, यहाँ कुन हर्मोन। अनि तिमीले भनेको क्याल्सिटोनिन जुन भनिरहेको छौ, क्याल्सिटोनिनले के गर्छ थाहा छ? यसले चाहिँ ब्लडमा भएको क्याल्सियमलाई के गर्छ भने बोनमा गएर त्यो गरिदिन्छ क्या, ओस्टियोक्लास्ट जुन हुन्छ त्यसलाई रोकेर क्याल्सियम यसले डिक्रिज गराउँछ क्या।
के?
क्याल्सिटोनिनले क्याल्सियम लेभल डिक्रिज गराउँछ, डिक्रिज इन ब्लड, ब्लडमा क्याल्सियम लेभल डिक्रिज गराउँछ। के गरेर? यो आफ्नो मात्रा बढाएर क्या। यो जति बढिदियो त्यति हाम्रो क्याल्सियम लेभल घट्छ क्या। तर क्वेसनमा के सोधेको छ? यसको पनि डिफिसियन्सी हुनु पर्यो र क्याल्सियमको पनि डिफिसियन्सी हुनु पर्यो क्या। अनि यो प्याराथ्रो हर्मोन जुन छ त्यो चाहिँ यसको ठ्याक्क एन्टागोनिस्ट हो क्या, अपोजिट काम गर्छ। प्याराथ्रो हर्मोनले के गर्छ भने, प्याराथोर्मोनले के गर्छ भने यसले गर्छ जुन ओस्टियोक्लास्ट हुन्छ, ओस्टियोक्लास्ट थाहा छ, बोन टुक्र्याउनु, बोनमा भएको क्याल्सियम जुन हुन्छ त्यसलाई चाहिँ इन्क्रिज गर्छ क्या, ओस्टियोक्लास्ट इन्क्रिज गर्छ। भनेपछि बोनमा भएको क्याल्सियमलाई कहाँ ल्याउँछ त? ब्लडमा ल्याउँछ क्या, ट्रान्सफर ब्लड है। यसले के गर्छ भने बोनमा भएको क्याल्सियम बढाउँछ। भनेपछि हर्मोन बढायो भने के हुन्छ त? ब्लडमा क्याल्सियम लेभल के हुन्छ? बढ्छ। हर्मोन मैले घटाएँ, यहाँ प्याराथ्रो हर्मोन घट्यो, ओस्टियोक्लास्ट पनि कम हो, त्यसपछि बोनमा भएको क्याल्सियम लेभल ब्लडमा जान कम हो भनेपछि ब्लडमा क्याल्सियम लेभल के भयो त? अल्टिमेट कम हो। भनेपछि यसको हर्मोनको कमीले ब्लडमा भएको क्याल्सियम लेभल कम हुन्छ क्या। भनेपछि एन्सर के भयो त? प्याराथ्रो हर्मोन।
प्याराथर्मोन।
यस, कन्फ्युजन भयो अब?
सर, अनि प्याराथर्मोनको त्यो वर्क चाहिँ ब्लड क्याल्सियम लेभल बढाउनु हो नि?
हजुर। यसको function is blood calcium level increase गर्नु हो। तर योमा यो यसको मात्रा बढायो भने यसो बुझ के क्वेसनले हामीलाई के सोधिरहेछ, तिमीलाई पैसा म बढी दिन्छु भने तिमी बढी सामान ल्याउँछौ नि त, तिमी पैसाले मानौ खानेकुरा ल्याउँछौ होइन, अब तिमीलाई बढी पैसा दिए अनि न बढी खाना ल्याउँछौ। योमा के भनेको छ, मलाई खाना कम ल्याउनु छ भने मलाई पैसा पनि त कम चाहियो भने यो सोधिरहेछ के कम दिने सोधिरहेछ के, पैसा हर्मोन कम दिने, प्याराथ्रो हर्मोन कम दियो भने के हुन्छ, क्याल्सियम लेभल पनि कम आउँछ क्या। तर तिमीले क्याल्सिटोनिन कम दियो भने के हुन्छ, क्याल्सिटोनिन कम दियो भने के हुन्छ भन त, यहाँ क्याल्सियम लेभल जुन डिक्रिज भइरहेको थियो ब्लडमा त्यो इन्क्रिज हुन्छ क्या, अपोजिट हुन्छ क्या, उल्टो उल्टो। बुझ्यौ कि फेरि भनिदिउँ?
बुझिसके।
ल है, ओके डन। कसलाई कन्फ्युजन छ? यो थाइरोक्सिन त थाइरोइडबाट निस्किने हर्मोन हो जुन चाहिँ आयोडिनको लेभल मेन्टेन गर्छ है, हाम्रो बडीमा मेटाबोलिजम मेन गर्छ र आयोडिनको लेभलले त्यो हुनु हो क्या, आयोडिनको लेभल मेन्टेन गर्ने हो थाइरोक्सिनले।
छैन।
ओके, यो दुईटा कुरा बुझ्यौ, यसको एन्सर के भयो त? ल अब यो 40 number question, first healthy mammalia to be clone. यो क्लोन पहिला बुझ के हो?
डली डली सिप।
यस, डली सिप हो है, यस एक्ज्याक्टली डली सिप हो यसको एन्सर। तर क्वेसन नम्बर पहिला यसको बुझ कि क्लोन के हो। क्लोन के हो भने तिम्रो जस्ट केही एमाउन्ट अफ लिएर सेम तिमी जस्तै अर्ग्यानिजम बनाउनु के, genetically identical, genetically morphologically identical के, जस्तै ट्विन्स हुन्छ नि त्यस्तै जन्म त्यस्तै बनाउनु के, त्यस्तै अर्ग्यानिजम बनाउनु, this is clone, clone formation. तर यो फर्स्ट टाइम मेमेलियामा कुनमा भएको थियो भने डोली सिप हो क्या, याद राख, ठिक छ। तर हाम्रो जुन ट्विन्स हुन्छ नि त्यसलाई क्लोन भन्ने होइन कि artificially genetically and morphologically identical, identical के त आइडेन्टिकल अर्ग्यानिजम, यहाँ अर्ग्यानिजम है। यो फर्स्ट टाइम कुनमा भएको थियो त? मेमेलियामा डोली सिप है। Okay, any confusion?
No sir.
ल next. Okay, ribosome can also be called as microsome.
Microsome.
Microsome exact भन्ने हो भने यसमा माइक्रोजोम एन्सर हुँदैन क्या यहाँ, तर हाम्रो जुन अप्सनको कमी छ त्यसमा माइक्रोजोम लाउनुपर्छ, किनभने माइक्रोजोम के हो भने जब त्यो हुन्छ नि के भन्छ ठ्याक्क आरएनए प्रोडक्सन हुने बेला इन्डोप्लाज्मिक रेटिकुलमले एउटा भेसल जस्तो छोड्छ क्या, मतलब एउटा स्याक लाइक कुरा छोड्छ जुनभित्र चाहिँ राइबोजोम हुन्छ है। यो खासमा माइक्रोजोमै राइबोजोम भन्ने होइन, राइबोजोम प्रोटिनको फ्याक्ट्री हो। यहाँ यदि प्रोटिन फ्याक्ट्री लेखेको भए हामी त्यो लाउँथ्यौँ माइक्रोजोमलाई छोडेर, तर यहाँ माइक्रोजोम छ किनभने माइक्रोजोमभित्र पनि राइबोजोम नै हुन्छ भनेर हामी माइक्रोजोम लाउँछ क्या। Okay,
Yes sir.
done, answer is microsome. First transgenic crop, transgenic थाहा छ के छ?
Sir केमा टिक लगाउनु भयो तपाईँले लास्टमा?
हजुर हजुर, के भन्नुभयो?
के होइन, मलाई लाग्यो राइबोन्युक्लियोटाइडमा लगाउनु भयो।
नै नै, राइबोन्युक्लियोटाइड त जुन आरएनए को स्ट्रक्चर हुन्छ नि सिङ्गल स्ट्यान्डर्ड, त्यसको एउटा पार्टलाई भन्छ क्या राइबोन्युक्लियोटाइड, सिङ्गल पार्टलाई राइबोन्युक्लियोटाइड भन्छ क्या।
अँ अँ। उम्,
अब यसमा डिओक्सी राइबोन्युक्लियोटाइड भनेको भए त्यो डिएनए को एउटा पार्ट भयो, जस्ट डिओक्सी र त्यसको डिफ्रेन्स छ। नेक्स्ट is हाम्रो फर्स्ट ट्रान्सजेनिक क्रप है। ट्रान्सजेनिक क्रप के हो त?
टोबेको।
टोमेटो।
यस, टोब्याको, यसको
हार्मफुल
नो टोब्याको है, एन्सर टोब्याको हो।
उम्,
ओके, अब यसमा के छ भने ट्रान्सजेनिक भनेको के हो? जुन हाम्रो नर्मली जिनमा कतिवटा स्ट्रक्चर हुन्छ भन त, कति एन, कति पेयर अफ क्रोमोजोम हुन्छ? 2 पेयर अफ हुन्छ, हो कि होइन? एन्सर ए। हाम्रो नर्मली बडीमा 2 एन अफ क्रोमोजोम हुन्छ नि त, 1 pair of 2 n chromosome. Okay, र योलाई बढाएर, यसलाई बढाएर मलाई चाहिएको भएर मैले 3n गरिदिन्छु क्या एउटा अर्गानिजममा। कुनैमा मलाई चाहियो भने यसलाई 6n सम्म गर्न नि सकिन्छ क्या। हामी गेहूँ खान्छौँ नि, वेट, अहिले धेरै जसो गेहूँहरूमा 6n structure हुन्छ क्या जेनेटिकली। अब यो फर्स्ट टाइम कुनमा भएको थियो भनेर सोधेको छ क्या, टोब्याकोमा। ओके, ट्रान्सजेनिक जेनेटिकली मोडिफाइड हो क्या यो। बायोटेक्नोलोजी हाम्रो आर्टिफिसियली युज गरेर टोब्याकोलाई के गर्यो त भने यसको 2देखि 3n structure बनायो क्या। सुरुमा 2देखि 2n थियो, यसलाई चाहिँ 3n structure बनायो क्या। बुझ्यो?
अँ।
अब टोब्याको मोजाइक भाइरस कुन सेप हो भन त? मैले नै पढाएको थिएँ
यो रड Rod shape.
यो। Question number 43 है, rod shape. Okay nice, rod shape है, एन्सर ए। अनि अझै रड सेपमा भित्र कुन कुन आउँछ थाहा छ? ऱ्याबिज भाइरस, यसको सेपहरू याद राख है, म लेखिदिन्छु सबको। रड सेपमा तिम्रो टोब्याको मोजाइक भाइरस भयो, टिएमबी, अनि अर्को चाहिँ ऱ्याबिज भाइरस, ऱ्याबिज भाइरस। ट्याडपोल लाइक कुन थियो याद छ?
के sir?
Tadpole like, tadpole like, tadpole
ए सर।
एउटा ब्याक्टेरियाको हामी स्ट्रक्चर पढाएको थियौँ, एउटै ब्याक्टेरियाको मात्र डायग्राम मजाले। This is bacteriophage है,
ए अँ अँ भाइरस।
ब्याक्टेरियोफेज भाइरस। तिमीहरू के गर भने ठ्याक्क अब यो सकेपछि होइन, अरू अरू अप्सन हामी सबैको त एक्सप्लेन गर्न भ्याउँदैनौँ, जुन जुन जस्तै छुट्यो भने आफै पनि हेर्ने क्या, अरू अरू अप्सन पनि हेर्ने। जस्तै अब यसको एन्सर रड सेप हो भने ब्रिक सेप कुन कुन हुन्छ त, त्योहरू नै हेर्ने हो क्या आफैले। ओके, अब ब्रिक सेपमा म लेखिदिन्छु अहिले। ब्रिक सेपमा हाम्रो हुन्छ स्मल पक्स, स्मल पक्स है। अर्को के छ? स्पेरिकल होइन, एसपिएचएआरआइसिएल। स्पेरिकलमा हाम्रो के छ? Influenza virus, INFLUEN, influenza, corona virus, corona virus पनि स्पेरिकल हो क्या। ओके,
अँ।
43 नम्बरसम्म भयो। अर्को चाहिँ Bacterial DNA is identified as bacterial DNA.
DNA without histone.
Okay, DNA without histone. DNA को मेन फङ्सन के हो त भन त, थाहा छ? It is a genetical material है, जस्ट तिम्रो जिनहरू ट्रान्सफर गर्छ, सब कुरा कोड गर्छ क्या, सब कुराको कोडिङ, तिम्रो हाइट, वेट, लेन्थ, सब कुराको कोडिङ तिम्रो डिएनएमै हुन्छ। अब हिस्टोनको काम के हो भने जुन डिएनए हुन्छ नि यसरी थ्रेड लाइक बसेको हुन्छ क्या, क्रोमेटिन भएर बसेको हुन्छ, क्रोमेटिन यो जस्ट यसरी बसेको हुन्छ। यसलाई चाहिँ के गर्छ भने कन्डेन्स बारेमा राख्छ क्या यसरी। यसलाई के भन्छ, यसरी नबस तिमी, यसरी आऊ, घुर्मेर बस, कम लेन्थ लिन्छौ, स्पेस नि कम लिन्छ। यो भित्र चाहिँ यो चाहिँ हिस्टोन हुन्छ र बाहिर बाहिर यसरी क्याप्चर गरेर बस्छ क्या। This is histone and DNA को इन्ट्रेक्सन। यो हाम्रो मेमेलियामा हिस्टोन हुन्छ तर ब्याक्टेरियामा हुँदैन क्या हिस्टोन। ब्याक्टेरियामा के हुन्छ भने अर्को प्रोटिनहरू हुन्छ जुन चाहिँ तिमीहरूले पढ्नु पर्दैन, यसको चाहिँ मात्र यति बुझ कि अर्को हुन्छ तर हिस्टोन प्रोटिन हुन्न क्या। Histone is a protein, histone पनि प्रोटिन नै हो, अर्को अर्को प्रोटिन हुन्छ। Okay, question number next, which is sensitive to SO2 pollution, sorry. अनि लाइकेन, लिकेन के हो भन त? लाइकेन,
त्यो
लाइकेन भनेको एउटा यस्तो अर्गानिजम हो जुन चाहिँ होइन फङ्गाई र एल्गीको, फङ्गाई
हाइब्रिड हुन्छ।
यस हाइब्रिड, फङ्गाई र एल्गी क्या मिलेर बनेको हुन्छ क्या। यो फङ्गाई चाहिँ मेनली एल्गी, फङ्गाई के हो त भने हेट्रोट्रप्स हो क्या, अरूमा खानामा निर्भर हुन्छ। यो चाहिँ अटोट्रप्स हो, अटोट्रप्स।
अनि साइनोब्याक्टेरियाको पनि त हुन्छ।
साइनोब्याक्टेरिया नि हुन्छ। साइनोब्याक्टेरिया is this के, एल्गीको पनि हुन्छ नि त्यो blue green algae, this is the cyanobacteria, isn't it?
uh,
एल्गीमा पनि भनेको थिएँ होला मैले, ब्लू ग्रिन एल्गी जुन हुन्छ त्यो चाहिँ ब्याक्टेरियाभित्र पनि राख्छ र यता पनि राख्छ है। This is cyanobacteria. यो अटोट्रप्स हो र यो चाहिँ हेट्रोट्रप्स हो क्या। यो दुईटा मिलेर भन्छ। अनि यो चाहिँ के गर्छ भने यसको रुटहरू राम्रो राम्रो डेभलप हुन्छ, यसले चाहिँ प्रेहरू राम्ररी समात्न सक्छ कि खानेकुराहरू राम्ररी ल्याउन सक्छ। अनि यो दुइटाले के भन्छ, म नि आधा हो तिमी नि आधा हो, दुईजना सँगै हौँ र राम्रो एउटा प्लान्ट बनाऊ लाइकेन भनेर। यो चाहिँ दुइटैको कम्बिनेसनमा हुन्छ र लाइकेन भन्छ क्या। यो रिप्रोडक्सनमा हल्का राम्रो हुन्छ, रिप्रोड्युस, यो यसले यसको मेन काम भनेको रिप्रोडक्सन हो, यसको मेन काम भनेको फुड त्यो गर्ने हो क्या, एक्टिभिटी हेर्ने लाइकेनभित्र। ओके, अनि लाइकेनमा के हुन्छ भने SO2 pollination कतै भयो भने, एयरमा कतै SO2 pollination भयो भने, पोल्युसन सरी पोलिनेसन भनिरहेको छु, सरी है, पोल्युसन भयो भने के गर्छ भने लाइकेनमा एउटा इन्जाइम डेभलप हुन्छ जसको कारण लाइकेन मर्छ क्या। अब जुन ठाउँमा लाइकेन भेटिएन भने बुझ्नु कि SO2 को पोल्युसन भइरहेछ। जेनरली सहरतिर पाइँदैन लाइकेन, त्यही भएर। Cause of motility in male gamete is के हो त? क्वेसनले के सोधिरहेछ भने जुन मेल ग्यामेट जुन हुन्छ हाम्रो मेल ग्यामेट, यो मोटाइल कसरी हुन्छ भनेपछि यसको डाइरेक्सन कसले हेर्छ, यो एक ठाउँदेखि अर्को ठाउँ कसरी सर्छ क्या, this is chemotaxis के। ओके,
केमोट्याक्सिस भनेको केमिकल।
ल केमोट्याक्सिस भनेको यो केमिकल आयो, केमो भनेको केमिकलले के गरायो त, मुभमेन्ट गरायो। फोटोट्याक्सिस भनेको के हो त, लाइट, यस लाइटले के गर्यो, मुभमेन्ट गरायो।
लाइट।
अनि थर्मोट्याक्सिस के हो त भनेपछि हिटले, अनि हिट या हिट टेम्परेचरले के गर्यो त, त्यसलाई मुभमेन्ट गरायो।
टेम्परेचर।
अनि थर्मोट्रोपिजम के हो त, ट्याक्सिस र ट्रोपिजममा बुझ के। ट्रोपिजम भनौँ भने ट्रोपिजम भनौँ भने ग्रोथ क्या। जस्तै अब प्लान्टलाई तिमी के भन्छ झ्यालहरूमा लायो भने, कुनै सन चाहिने प्लान्ट छ भने तिमी झ्यालमा लायो, यहाँ झ्याल छ मानौँ,
मुभमेन्ट हुन्छ।
अनि त्यो उतातिर ग्रोथ हुन्छ क्या, सनलाइटतिर ग्रोथ हुन्छ क्या, झ्यालबाट बाहिर आफै निस्किन्छ यसरी, यतातिर ग्रोथ हुन्छ, जुन साइड सनलाइट छ उतातिर ग्रोथ हुन्छ क्या। This is tropism. अनि मुभमेन्टै हुनु is a taxis, taxis is a movement, tropism is a growth, growth, taxis is movement, whole body, movement of whole body. ठिक छ। अब क्वेसन नम्बर कति हो? 45, 46, 46 को के त बी। 47, 47 के हो त? मिल्क, मिल्क अघि भनेको थिएँ मैले होला।
Pasteurization.
Pasteurisation.
यस पास्चराइजेसन है, पास्चराइजेसन, यसको एन्सर पास्चराइजेसन। नेक्स्ट 47 को बी होइन,
Both abiotic and biotic environment.
अब Yes, both biotic and abiotic, C. यो किनभने एबायोटिक भनेको के हो त? नन लिभिङ, र बायोटिक के हो त? लिभिङ। दुइटै इफेक्ट पर्छ क्या। हाम्रो रकहरू नै इफेक्ट परिरहेछ, जस्तै हाम्रो पोल्युसनको कारणले के भइरहेछ भने हाम्रो आइसहरू पनि मेल्ट भइरहेछ, हामी त डिजिजहरूले काउज भइरहेछ।
हो।
अनि अर्को चाहिँ के भइरहेछ भने आइसहरू मेल्ट हुने, पहाडहरूको त्यो बिग्रिने सब भइरहेछ नि, त्यही भएर बायोटिक एबायोटिक दुइटै इफेक्ट परिरहेछ।
हो।
ओके, नेक्स्ट चाहिँ बिओडी। बिओडी के हो त? बिओडीको फुल फर्म के हो?
Biological oxygen demand.
Yes, biological oxygen demand.
Biology.
Biological oxygen demand हो क्या। यो चाहिँ जेनरली तिम्रो त्यो वाटरभित्र होइन नापिन्छ क्या। अब यो वाटरमा माछाहरू बस्न सक्छ कि सक्दैन, बायोलोजिकल अक्सिजन कति मात्रामा छ त्यो हेरेर यो भित्र के भन्छ कुनै अर्ग्यानिजम सर्भाइभ गर्न सक्छ कि गर्न सक्दैन त्योहरूको लागि इम्पोर्टेन्स हो क्या बिओडीको। जेनरली बागमतीमा गऱ्यो भने त खतमै होला। 50 नम्बरको है। अनि cinchona is a drug, is use as a drug. अब यो In भनेको के हो?
Bark.
Bark.
Okay, bark है, बार्क। एन्सर चाहिँ बार्क हो। यसको चाहिँ सी भयो। 50को एन्सर चाहिँ ए हो। तर यो यसको बुझ के, यो किन्कोना भनेको के हो? किन्कोना भनेको एउटा जस्ट प्लान्ट हो के, यो साउथ अफ्रिकातिर पाउने प्लान्ट हो, जसले चाहिँ जेनरली युज हुन्थ्यो के भन्छ मलेरियाहरूमा युज हुन्थ्यो है पहिला। उतातिर मलेरिया पहिला ड्रगहरू हुन्थेन, त्यो बेला मलेरियाहरूमा युज हुन्थ्यो क्या यो प्लान्ट। अनि पछि चाहिँ रिसर्च गरो अनि यसको बार्क भन्ने पार्टमा क्या, बार्क पार्ट जुन हुन्छ बाहिरको बोक्ला स्टिमको बाहिरको जुन पार्ट हुन्छ नि नन लिभिङ पार्ट, त्योमा चाहिँ त्यसलाई चाहिँ युज गरेर मलेरियाहरू डिजिजहरूमा ड्रगहरूमा युज गर्न सकिन्छ क्या, मेडिकली इम्पोर्टेन्ट। 50 नम्बरसम्म थियो, हामीले सब गऱ्यौँ, सबमिट गरौँ है एकपल्ट। 0 इनकरेक्ट, अल करेक्ट है। ल भयो यति, ठिक छ। अब next set number 8। Set number 8 यसको कति नम्बरदेखि छ? 28 नम्बरदेखि। Which of the following is non pathogenic protozoa? याद छ प्रोटोजोआ?
Entamoeba coli. यो त हिजै भन्नुभयो।
यस, इन्टामोबा कोलाई। यो हाम्रो बडीमा होइन नर्मली हुन्छ क्या। इकोलाई हेर्ने हो भने तिम्रो इन्टेस्टाइनहरूमा धेरै हुन्छ, धेरै। र यो इकोलाई होइन कुनै कुनै बेला इन्फेक्सन नि गराउँछ, तर नर्मली हेर्ने हो भने यो गराउँदैन। त्यही भएर यसको answer is E coli. Set 8 question number चाहिँ 28। ल यसको एन्सर के भयो त? बी, इन्टामोबा कोलाई। अनि इन्टामोबा हिस्टोलोटिका याद छ?
अनि
यसले चाहिँ के गराउँछ? इन्टामोबा हिस्टोलिटिका, यो सबको डिजिज याद राखिराख है। यसको जुन अप्सन एमा छ यसले चाहिँ डायरिया गराउँछ क्या, एमोबिक डायरिया एमा छ। यसको इन्टामोबाको डायरिया गराउँछ क्या, डायरिया गराउँछ। अर्को चाहिँ यो इजमानिया भएको छ, यो खासमा लेजमानिया है, CLERS लेजमानिया। लेजमानियाले के गराउँछ भने कालाजार। सबको याद राख है कसले के गराउँछ। यो जिन्जी भ्यालिसले के गराउँछ भने तिम्रो ओरल क्याभिटीमा इन्फेक्सन गराउँछ क्या। तिम्रो डी नम्बरको एन्सर के भयो त? ओरल क्याभिटीमा इन्फेक्सन टाइप हो क्या, इन्फेक्सन। ल यो सबको कसले के गराउँछ याद राख है। ल next question, in animal having unsegmented body, के भइरहेको छ? सेगमेन्टेड छैन। अर्को के छ? सिलोमेट। सिलोमेट भन्ने बित्तिकै कुन फाइलमदेखि माथि भयो त? हामीलाई फाइलम गेस गर्नु छ। अब सिलोमेट भन्ने बित्तिकै प्लाटी एल्मिन्थेसको माथि छ, प्लाटी एल्मिन्थेस पछिको छ। प्लाटी एल्मिन्थेस सिलोमेट हो कि होइन भन त? हेलो, प्लाटी एल्मिन्थेस सिलोमेट हो कि होइन?
यस।
हो।
त्यो सिडोसिलोमेट हो कसरी भन्छौ? याद गर है, रिभाइज गर। अहिले रिभिजन चलिरहेछ, अहिले रिभाइज गरेनौ भने केही हुन्न, पढेको सब गोलमाल है। पढ। प्लाटी हेल्मिन्थेस हाम्रो चाहिँ सिडोसिलोमेट हो क्या, मस्ट आस्क क्वेसन हो यो, सिडोसिलोमेट कुन हो भनेर, प्लाटी हेल्मिन्थेस। त्यसपछि जुन आउँछ नेमाथेल्मिन्थेस, एनेलिडा, योहरू सब सिलोमेट हो क्या। भनेपछि नेमाथेल्मिन्थेसदेखि माथि अहिलेसम्म हामी गेस यतिसम्म गर्न सक्यौँ। अनसेगमेन्टेड छ भने एनेलिडा नहोला। अर्को चाहिँ रेडियली सिमेट्री क्या, रेडियली सिमेट्री तिमीहरूलाई याद छ कि छैन? मैले रेडियली सिमेट्रीमा दुईटा मात्र भनेको थिएँ मेनली, त्यहाँ छ सिलेन्ट्राटा, अर्को यस
सिलेन्ट्रेटा अनि इकाइनोडर्माटा भन्नुभएको।
इकाइनोडर्माटा।
यस इकाइनोडर्माटा र सिलेन्ट्राटा। भनेपछि के भयो त यसको एन्सर? नसोचिकन इकाइनोडर्माटा, किनभने हामीलाई यहाँ सिलेन्ट्राटा भएको भए पनि के हुन्थ्यो त?
इकाइनोडर्मा।
इकाइनोडर्माटै हुन्थ्यो, किनभने हामीलाई सिलोमेटको कुरा गरेको छ, सिलोमेट त छैन सिलेन्ट्राटा। ओके, ल question number next, 30 number question, Hirudinaria अनि Pheretima are representative of phylum, कुन फाइलममा पाउँछ यो?
निडेरिया।
नो निडेरिया। फेरिटीमा के हो भन त? फेरिटीमा
फेरिटीमा पोस्टोमा भन्नुभएको थियो नि एकपल्ट।
फेरिटीमा पोस्टुमा अर्थवर्मको अर्को नाम हो के?
ए ए।
भनेपछि कुन भन्नु त, कुनमा पर्यो भन त?
एनेलिडा।
त्यो एनेलिडामा पर्छ।
यस एनेलिडा, यस एनेलिडा है।
फेरि पोस्टोमाको साइन्टिफिक नेम हो त्यो, साइन्टिफिक नेम हो अर्थवर्मको।
अर्थवर्मको। यस यस फेरिटीमा पोस्टुमा। ओके ल, एनी कन्फ्युजन छैन है?
नो।
नो।
ल, Hydra is under Coelenterata because of के हुन्छ?
नेमाटोसिस्ट।
नेमाटोसिस्ट। नेमाटोसिस्टले के गर्छ याद छ? नेमाटोसिस्टले के गर्छ?
के गर्छ?
नेमाटोसिस्टले एउटा इन्जाइम, त्यो एउटा सेक्रेट गर्थ्यो पोइजन, जसले चाहिँ यसको के गर्थ्यो, डिफेन्समा हेल्प गर्थ्यो। यसको निडोब्लास्ट सेल हुन्छ के। यसको एन्सर चाहिँ के भयो? सी। र नेमाटोसाइट, यसको अर्को नाम पनि हो निडोसाइट, निडोसाइट क्या, निडोसाइट नै भन्छ। यसले चाहिँ पोइजन सेक्रेट गर्छ क्या, पोइजन सेक्रेट्स पोइजन है, पोइजन सेक्रेट गर्छ। ओके, नेमाटोसाइट है। नेक्स्ट, नेमाटोसाइट मात्र सिलेन्ट्राटामा पाउँछ क्या, त्यही भएर यो भने हो। टेन्टाकल्स नै पाउँछ, तर टेन्टाकल्स हामी चुज गरेनौँ किनभने टेन्टाकल्स अरूमा पनि त पाउला।
फुड सर्च
हजुर हजुर,
फुड सर्च गर्छ।
होइन, फुडहरू त टेन्टाकल्सले हेल्प गर्छ क्या फुड सर्चहरूमा। नेमाटोसाइट भनेको तिम्रो पोइजन सेक्रेट गरिरहेछ, कुनै कुरा विषालु सेक्रेट गरिरहेछ भने त्यसले के गर्छ भन त? स्नेकमा पोइजन हुन्छ भने त्यसले के गर्छ हामीलाई, के भन्छ, कुनै त्यसलाई हमला गर्न आयो भने त्यसमा त्यसले के गर्छ भने टोकेर मार्न सक्छ त्यसलाई। This is offence क्या, defence, sorry defence not offence. Offence र डिफेन्समा डिफरेन्स थाहा छ? नेक्स्ट अब अगाडि क्वेसन आइरहेको छ ओफेन्स डिफेन्सवाला पनि, त्यहाँ डिस्क्राइब गर्नु ल। यसले चाहिँ डिफेन्सको काम गर्छ क्या, पोइजन सेक्रेट गरेर। ओके
मेसोग्लोया के हो?
हजुर, मेसोग्लिया यसको सेल हो के, यो भित्र के भन्छ,
ए।
यो पनि सेलको नाम हो क्या। बडी क्याभिटी भनेको भित्रको क्याभिटी भइहाल्यो, अनि मेजोग्लिया पनि सेल हो क्या, त्यो भित्र सिलेन्ट्राटाभित्रै सेल हुन्छ। अनि टेन्टाकल्स हो क्या फुड क्याप्चरिङमा हेल्प गर्ने। हामी नेमाटोसाइट निडेरिया त्यसको नाम नै राखेको हो कि निडोसाइट सेल भएर त्यो क्लासको, भनेपछि यो कुरा बिर्सिने होइन, most important.
A.
Okay,
अँ।
Tadpole of frog feeds on. फ्रगको जुन ट्याडपोल हुन्छ जेनरली हेरे होला, सानोमा माछा जस्तै लाग्थ्यो हामीलाई, तर दिस जुन प्लान्टमा पाइन्छ ट्याडपोल, त्यो के खान्छ त?
अँ।
यो भनेको
एक्वाटिक खान्छ।
हजुर हजुर, एक्वेटिक प्लान्ट
एक्वाटिक।
ए नम्बर।
खान्छ। बी नम्बर है, एक्वेटिक प्लान्ट खान्छ, not a insect. हाम्रो फ्रगहरू इन्सेक्ट खान्छ, नन भेज हो, तर त्यसको बच्चा चाहिँ के हो त? पुरै भेज है। ट्याडपोल पुरै भेज हो, एक्वेटिक प्लान्टहरू मात्र खान्छ त्यसले, कार्निभोरस छैन, अम्निभोरस हो। अनि कालाजार is transmit, हजुर, transmitted by sand fly.
Sand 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 fly.
यस, स्यान्ड फ्लाई। अनि कालाजार कसले गराउँछ त? अघि भर्खर भनेको थिएँ।
इआइनो के के भन्नुभएको छ?
लेजमानिया, लेजमानिया है, don't forget that. Okay, याद गर्नु है। यसको अप्सन पनि बी, लेजमानियाले गराउँछ है कालाजार। अब food chain always start with, food chain थाहा छ के हो? Food chain, Yes,
photosynthesis.
Photosynthesis.
photosynthesis. Photosynthesis 34को के भयो त?
अनि जान्छ त्यसको।
बी। फोटोसिन्थेसिसमा के हुन्छ भने, मतलब फुड चेनमा के हो भने यो इनर्जी ट्रान्सफर हो के, एक लेभलदेखि अर्को लेभलसम्म। योमा के के हुन्छ? कन्ज्युमर हुन्छ हाम्रो, प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर। अनि सबभन्दा पहिला प्रोड्युसर, जसले चाहिँ खाना पकाउँछ। प्रोड्युसरबाट कसले खान्छ? प्रोड्युसर हुन्छ, त्यसको खाने भनेको के हो त? कन्ज्युमर। कन्ज्युमर खाने मान्छे, र कन्ज्युमर पनि डेड भएर गयो भने डिकम्पोजर क्या। यही त प्राइमरी सेकेन्डरी तिम्रो कन्ज्युमरभित्रै पर्छ। यति हो फुड चेनमा थाहा पाउनु पर्ने। ल, क्वेसन नम्बर हाम्रो नेक्स्ट। अब Charles Darwin theory of evolution is based on?
Natural selection.
Yes, पुरै नेचुरल सिलेक्सन थियो। अनि ल्यामार्कको के थियो त? युज एन्ड डिसयुज है, ल्यामार्कको युज एन्ड डिसयुज थियो।
त्यसको
नम्बर 35को के त? Answer D. Okay, next, connective link between Annelida and Arthropoda. Annelida आर्थ्रोपोडाको connective Link के हो त?
आर्कियो।
पेरिपेटस है, पेरिपेटस, पेरिपेटस। यो चाहिँ याद गर सबैको। अब यसको एन्सर चाहिँ बी भयो, तर हाम्रो नियोपिलिया जुन छ, प्लिना, सरी नियोप्लिना जुन छ, यो चाहिँ के को कनेक्टिभ लिङ्क हो त? एनेलिडा, एनेलिडा एन्ड मोलुस्का। अनि अर्को जुन छ, अर्को कुन छ हाम्रो? आर्कियोप्टेरिस। थाहा छ आर्कियोप्टेरिस के को कनेक्टिभ लिङ्क हो? आर्कियोप्टेरिस यो चाहिँ हाम्रो बर्ड्स र रेप्टेलिया हो क्या, बर्ड्स रेप्टेलिया। कनेक्टिभ लिङ्क भनेको थाहा छ के हो? एउटा जस्तै यो दुईटा फाइलम छ भने यसको फाइलमको पनि क्यारेक्टर छ, जस्तै एनेलिडाको पनि क्यारेक्टर छ योमा, मोलुस्काको पनि क्यारेक्टर छ क्या, दुइटैको क्यारेक्टर छ, तर पुरै पुरै कुनैको छैन। आधी क्यारेक्टर यसको छ, आधी क्यारेक्टरहरू यसको छ, बुझ्यौ? This is connective link. भनेपछि अर्को पनि के छ हाम्रो? इकेडिना, इसिएचआइडिएनए, इकेडिना के हो त? रेप्टाइल्स र मेमेलिया क्या, रेप्टाइल्स एन्ड मेमेलिया है, यो याद राख। अब 37 next, fibrous sheath, question number 37, fibrous sheath connected bone to bone, bone to bone connect गर्ने भनेको लिगामेन्ट, अनि bone to muscle, bone to muscle गर्ने भनेको टेन्डन है। यसको एउटा नेमोनिक्स छ, नेमोनिक्स के छ भने बबली, बबली, बिओबिएलआई at the rate bubbly, bone to bone ligament है, bubbly, bone to bone ligament, bubbly केटीको नाम भयो, याद गर। नेक्स्ट, अब who was the first man to observe living cell? भन त।
B number.
AB Leeuwenhoek.
A number होइन है, ए नम्बर किन होइन भने यस डेथ, डेथ सेल गरेको थियो है।
लिभेनहुक उसले रोबर्ट हुकले त त्यो डेड सेल गरेको थियो।
तिमीहरूको भर्खर अस्ति सायद यही क्वेसन डिस्कस भएको थियो जस्तो लाग्यो। यसको एन्सर भयो बी है। यसले रोबर्ट हुकले के गरेको थियो? लिभिङ गरेको थियो, सरी डेथ गरेको थियो, तर एबी लियोन हुकले चाहिँ लिभिङ गर्यो क्या। ओके नेक्स्ट, अनि लिभेन हुकलाई फादर अफ माइक्रोबायोलोजी पनि भन्छ। अब अर्को क्वेसन नम्बर 39। अब होमोलोगस क्रोमोजोम के हो त? याद छ होमोलोगस chromosome?
Are
Homologous Chromosome के हो त?
similar.
सिमिलर के पेयर भन्छ नि, 23 पेयर, 23 जुन पेयर भन्छ यसलाई चाहिँ 46 डाइरेक्ट किन भनेन? किनभने जुन पेयरमा हुन्छ नि 23, त्यो चाहिँ सेम हुन्छ कि एकअर्कादेखि सिमिलर हुन्छ कि, मोर्फोलोजिकली र जेनेटिकली पनि सिमिलर सिमिलर देखिन्छ क्या। अब जुन हाम्रो एउटा आमाबाट आएको हुन्छ र अर्को त्यो बुवाबाट आएको हुन्छ क्या, त्यसलाई चाहिँ होमोलोगस भन्छ क्या। त्यही भएर they are structurally and morphologically same genetically. Process of removing micro organism in a tissue culture by using heat. Tissue कल्चरको बेला यस स्टेरिलाइजेसन भनेको थियो, यसको डिस्क्राइब मजाले गरेको थिएँ मैले। अब क्वेसन नम्बर 49 है, थर्न स्पाइन अनि prickles in plant work as organ of defense offense के हुनसक्छ?
डिफेन्सको लागि।
डिफेन्सको लागि।
डिफेन्सको लागि।
Defense.
Yes, question
Organs for defense.
के 39को के थियो? डी, 40को ए, 41को डिफेन्स है। डिफेन्स बुझ्यो नि? डिफेन्स किन? किनभने हमला गर्नु is offence, तर कसैले आइरहेछ भने तिमीलाई इफेक्ट पार्न आइरहेछ भने आफू बचाउनु is defence क्या। यो बचाइरहेछ प्लान्टले, अरूलाई हानि पुर्याउन गएको होइन, त्यही भएर this is defence. Question number 42, what is the fate of spores of fern? के अब फर्नमा जुन फर्नको लाइफ साइकल छ नि, त्यसमा के हुन्छ भने जब स्पोर बन्छ ह्याप्लोइड स्ट्रक्चर, यो चाहिँ प्लान्टबाट निस्किन्छ र आफै एउटा इन्डिपेन्डेन्ट स्ट्रक्चर बनाउँछ क्या, यस्तो हार्ट सेप हल्का यस्तो हुन्छ, यसलाई चाहिँ प्रोथ्यालस भन्छ क्या, प्रोथ्यालस। क्वेसन नम्बर 42, प्रोथ्यालस हुन्छ र यो चाहिँ केबाट आउँछ भने स्पोरबाट आउँछ क्या। भनेपछि यसको एन्सर के भयो त? It germinate to become a prothallus, B. Okay, haploid हुन्छ है, प्रोथ्यालस is haploid, यति याद राख, सोधिरहनु। Which of the following is having embryo but lacking vascular tissue? Embryo कहाँ कहाँदेखि हुन्छ? थ्यालोफाइट बाहेक सबमा इम्ब्रोयो हुन्छ र तर भास्कुलर हुने भनेको कुन कुनमा हो? टेरिडोफाइटादेखि माथिको हो, भनेपछि ब्रायोफाइटा भयो यसको एन्सर है। ओके, टाइम बितिरहेको छ, छिटो छिटो गरौँ है। The plant in which fruit is formed without fertilization. Fertilization नभइकन प्लान्ट बन्नु क्या। म जस्तै योमा पार्थिनोकार्पी हो यसको एन्सर। मोनोकार्पी के हो त? मोनोकार्पी लाइफ टाइममा जीवनभरिमा त्यसले एकपल्ट मात्र त्यो दिन्छ क्या। नम्बर 44, जीवनभरिमा यसको एन्सर ए भयो। अनि चाहिँ बीको डिस्क्रिप्सनमा तिम्रो लाइफ टाइममा फ्लावर चाहिँ only give flower only once in life time. Generally बनानाहरूमा हेरे होला, एकपल्ट मात्र फुलाउँछ त्यसपछि दिँदैन है। This is monocarpy. अनि भिभी के हो त? भिभिप्यारी भनेको जुन फ्रुटमै हुन्छ, फ्रुटमै भएको बेला मतलब प्लान्टमा डिट्याच हुनुभन्दा अगाडि नै सिड स्टार्ट ग्रोइङ क्या, seed start growing with parent plant क्या, या बिफोर डिट्याचिङ भनौँ, before detaching from parent plant भन्दा डिट्याच हुनुभन्दा अगाडिदेखि नै त्यसले के गर्न थालेको हुन्छ भने जर्मिनेट गर्न थालिसकेको हुन्छ क्या। This is त्यसलाई चाहिँ भिभिप्यारी भन्छ क्या। अब question number 45, last question number 45, male and female flower occur in same individual. यो भनेको के हो त? मोनोइसियस हो कि डाइसियस भयो? भन त।
मोनोसिस।
मोनोइसियस, यस मोनोइसियस भयो है। अब मोनोइसियसको इक्जाम्पलहरू के के हो?
पम्किन हो।
यस, यसको एन्सर पम्किन हो। अरू अरू इक्जाम्पल भन त, अरू अरू के हो? Maize, castor, cucumber, coconut, etc है। ल, यति थाहा पाइराख्नुपर्छ, ठिक छ? ल, आजलाई यति नै भयो। अझै अहिले कुनै क्वेसनमा कन्फ्युजन छ फेरि भनिदिनु पर्ने त्यस्तो?
छैन सर, छैन।
Thank you है। 3 मिनट मात्र एक्स्ट्रा। ल।